नमस्कार सबैलाई, स्वागत छ नेपाल डार्क टेल्समा, जहाँ हामी पुराना बस्तीका रहस्यमयी कथा, मिथक र अन्धविश्वासमाथि लुकेका वास्तविक डरहरू उजागर गर्छौँ। आज म तपाईँलाई काठमाडौँको मुटु असनको साँघुरो गल्लीबाट जन्मिएको एउटा कथासँग परिचित गराउँदैछु। यो कथा साधारण छैन। यो कथा छ ख्याकको ढुङ्गा, जहाँ एक किशोरले एउटा रहस्यमयी ढुङ्गा उठाएर आफ्नै जीवन नै बदलिदिन्छ र त्यो ढुङ्गा जसले ढुङ्गा झिक्ने पुरानो अदृश्य भूत ख्याकलाई उसको घरसम्म लिएर आउँछ। कथा सुन्दै गर्दा आफ्नो कोठा, छत अनि वरिपरिको आवाजमा ध्यान नदिनुहोला, किनकि यो कथा खास गरी रातको 11 बजेर 11 मिनेटमा सुनिँदा अझै डर लाग्छ रे। अब तयार हुनुहोस्, कथा सुरु हुँदैछ। ख्याकको ढुङ्गा। मेरो नाम समीर। 2070 सालको दशैंको तेस्रो दिन थियो। असनको गल्लीमा टीकाको रातो रङ अझै पनि चिटिक्क परेको देखिन्थ्यो। म घरको तेस्रो तलाको काठको झ्यालबाट बाहिर हेर्दै थिएँ। रातको 11 बजेको थियो। बाहिर सन्नाटा थियो। कुकुरहरू पनि सुतिसकेका थिए। अचानक एउटा ढुङ्गा आयो, ठूलो, तातो। मेरो झ्यालको छेउमा ठोक्किएर भित्रै खस्यो। ढुङ्गा हातमा समात्दा पोलेको थियो, देख्दा रातो थियो, रगतले लतपतिएको। त्यही रातदेखि सुरु भयो। हरेक रात ठिक 11:11मा ढुङ्गा खस्न थाल्यो। कहिले छतमा, कहिले आँगनमा, कहिले मान्छेको टाउको छेउमा। गल्लीभरि हल्ला भयो, ख्याक आएछ। ख्याक भनेको के हो भन्ने कुरा हामी सबैलाई थाहा थियो। काठमाडौँको सबैभन्दा पुरानो भूत। देखिँदैन, बोल्दैन, तर ढुङ्गा हान्छ, कसैलाई पागल बनाउँछ, कसैको घाँटी निमोठ्छ र कसैलाई आफैले आफैलाई हान्न बाध्य पार्छ। मलाई डर लाग्थ्यो, तर रिस पनि उत्तिकै। म 13 वर्षको थिएँ। रिसले आँखा रातो बनाउँथे। एक रात म गल्लीको बीचमा उभिएँ र चिच्याएँ, को हो त लुकेर ढुङ्गा हान्ने? देखा पर्न। ढुङ्गा खस्न रोकियो अनि एउटा ठूलो ढुङ्गा मेरो खुट्टा अगाडि आयो, त्यही रातो ढुङ्गा। मैले रिसले उठाएँ र चिच्याएँ, लौ, तँ पनि मेरो घर आइजे, म तिमीलाई देखाउँछु। त्यो रात ढुङ्गा खसेन। मलाई लाग्यो मैले जितेँ। भोलिपल्ट बिहान मेरो ओछ्यानमुनि त्यही ढुङ्गा थियो। आमाले देखिन् र चिच्याइन्, यो फाल छोरा, यो ख्याकको ढुङ्गा हो। जसले यो ढुङ्गा घरमा राख्छ त्यो घरमा ख्याक बस्छ। मैले फालिनँ, बरु मेरो पढ्ने टेबलमा राखिदिएँ। मलाई लाग्यो यो मेरो जितको प्रमाण हो। त्यही दिनदेखि मेरो निन्द्रा हरायो। हरेक रात ठिक 11:11मा मेरो टाउकोमाथि एउटा भारीपन हुन्थ्यो, मानौ कसैले ढुङ्गा बोकेर मेरो माथि उभिएको छ। माथि हेर्छु, केही देखिँदैन, तर हावा चिसो हुन्थ्यो अनि एउटा गन्ध आउँथ्यो, कपुर र रगतको। एक हप्तापछि म स्कुल जान छोडेँ। मलाई लाग्थ्यो कोठामा म एक्लै छैन, कोही मलाई हेरिरहेको छ, मेरो पछाडि उभिएको छ। एक दिन मैले ऐनामा हेरेँ, मेरो पछाडि कालो छाया थियो। छायाले हाँसिरहेको थियो। बाआमाले धामी झाँक्री ल्याउनु भयो। लामो झारफुक भयो। हामीले कपुर बाल्यौँ, मन्त्र पढ्यौँ, तर केही भएन। बरु त्यो रात ढुङ्गा मेरो तकियामाथि थियो। ढुङ्गामा मेरो नाम लेखिएको थियो, रगतले। रगत ताजा थियो। मैले ढुङ्गा फाल्ने निधो गरेँ। बागमतीको किनारमा गएर फाली पनि दिएँ। 3 दिनसम्म शान्ति भयो। चौथो दिन बिहान मेरो तकियामुनि त्यही ढुङ्गा थियो, तर यो पटक मेरो नाम मेटिएको थियो। बरु एउटा सानो खाली ठाउँ थियो, मानौ कसैले मेरो नाम मेटाएर आफ्नो नाम लेख्न खोजिरहेको छ।
म अब पुरै डराएको थिएँ। मैले मेरो साथी प्रशान्तलाई सब भनेँ। प्रशान्त नेवार थियो। उसको हजुरबा असनकै पुरानो मान्छे थिए। प्रशान्तले भन्यो, ख्याकलाई जित्ने एउटै उपाय छ, उसलाई उसकै हतियारले हान्ने। तर उसले कहिल्यै नदेखेको ठाउँमा हान्नुपर्छ। हामीले योजना बनायौँ। असनको सबैभन्दा पुरानो मन्दिर अन्नपूर्ण अजिमा मन्दिरको पछाडि एउटा सानो खाल्डो थियो। त्यो खाल्डो सयौँ वर्षदेखि बन्द थियो। कसैले पनि त्यहाँ ढुङ्गा हानेको थिएन। त्यहाँ पुग्न तल्लो तल्लाको एउटा पुरानो ढोका खोल्नु पर्थ्यो, जुन 50 वर्षदेखि बन्द थियो। हामीले राति 12 बजे त्यो ढोका खोल्यौँ। ढोका खोल्दा भित्रबाट चिसो हावा आयो र एउटा गन्ध, सडेको मासुको। हामी भित्र पस्यौँ। खाल्डो अगाडि एउटा सानो मन्दिर थियो। मन्दिरको भित्तामा पुराना चित्र थिए, मान्छेहरू ढुङ्गाले मारिएको। मैले त्यो रातो ढुङ्गा उठाएँ र चिच्याएँ, "लौ, तँ कहाँ छस्, आइज।" हावा चल्यो। मन्दिरको घन्टी आफै बज्यो अनि ढुङ्गाहरू उड्न थाले। सयौँ ढुङ्गा हाम्रो वरिपरि घुम्न थाले। प्रशान्त डरले भाग्यो। म एक्लै उभिएँ। मैले ढुङ्गा हानेर खाल्डोमा फालिदिएँ। ढुङ्गा खाल्डोमा खस्यो अनि एउटा चित्कार आयो। यस्तो चित्कार जस्तो मैले जीवनमा सुनेकै थिइनँ। मानौँ हजार मान्छे एकसाथ कराए। खाल्डोबाट रातो धुवाँ निस्क्यो। धुवाँमा एउटा अनुहार देखियो, एउटी महिलाको। उनको आँखा कोठी जस्तै खाली थियो। उनले मलाई हेरिन् र भनिन्, "तैँले मलाई यहाँ थुनेर गइस्, अब म तँलाई कहिल्यै छोड्दिनँ।" र म लडेँ, होस गुमाएँ। अब होस आयो, म घरको ओछ्यानमा थिएँ। प्रशान्त मेरो छेउमा बसेको थियो। उसको हातमा एउटा पुरानो डायरी थियो। उसले भन्यो, यो खाल्डोमा मैले एउटा डायरी भेटाएँ, 199 वर्ष पुरानो। यो एउटी महिलाको डायरी हो। उनको नाम थियो शर्मिला। उनी असनकी थिइन्। उनलाई बोक्सी भनेर 1826 सालमा ढुङ्गाले हानेर मारेका थिए। उनको शरीर त्यही खाल्डोमा गाडियो। उनको आत्मा ख्याक बन्यो। मैले डायरी पढेँ। अन्तिम पृष्ठमा लेखिएको थियो, मलाई ढुङ्गाले मारियो। अब जो मलाई ढुङ्गा हान्छ त्यो मेरो साथी बन्छ। म उसको टाउकोमाथि ढुङ्गा बोकेर बस्छु अनि कहिल्यै खसाउँदिनँ। तर उसले कहिल्यै सुत्न पनि पाउँदैन। मेरो खुट्टा कामे। प्रशान्तले भन्यो, तैँले उसलाई खाल्डोमा फालिदिइस्, अब ऊ फेरि बाहिर आउन सक्दिन। तर उसले तँलाई छोडेकी छैन। ऊ अझै तेरो टाउकोमाथि छ। त्यो दिनदेखि ख्याक हरायो। गल्लीमा ढुङ्गा खसेनन्, तर मेरो जीवन बन्द भयो। हरेक रात ठिक 11 बजेर 11 मिनेटमा मेरो टाउकोमाथि त्यो भारीपन आउँछ। माथि हेर्छु, केही देखिँदैन, तर मलाई थाहा छ, त्यो रातो ढुङ्गा हो, अझै झुन्डिरहेको छ, कहिले नखस्ने गरी। म अब 27 वर्षको भएँ। मलाई निन्द्रै लाग्दैन। म रातभरि बत्ती बालेर बस्छु, किनकि मलाई लाग्छ, यदि म सुतेँ भने त्यो ढुङ्गा खस्नेछ र अनि मेरो टाउको फुट्छ र म पनि ख्याक बन्नेछु। कहिलेकाहीँ म प्रशान्तलाई फोन गर्छु। शर्मिला। उनी असनकी थिइन्। उनलाई बोक्सी भनेर 1826 सालमा ढुङ्गाले हानेर मारेका थिए। उनको शरीर त्यही खाल्डोमा गाडियो। उनको आत्मा ख्याक बन्यो। मैले डायरी पढेँ। अन्तिम पृष्ठमा लेखिएको थियो, मलाई ढुङ्गाले मारियो। अब जो मलाई ढुङ्गा हान्छ त्यो मेरो साथी बन्छ। म उसको टाउकोमाथि ढुङ्गा बोकेर बस्छु अनि कहिल्यै खसाउँदिनँ। तर उसले कहिल्यै सुत्न पनि पाउँदैन। मेरो खुट्टा कामे। प्रशान्तले भन्यो, तैँले उसलाई खाल्डोमा फालिदिइस्।
यो रहस्यमयी कथा यही समाप्त हुन्छ, तर एउटा कुरा याद राख्नुहोस्, कथा सकियो भन्दैमा डर सकिँदैन। खास गरी यदि कहिल्यै राति 11:11 बजे तपाईँलाई टाउकोमाथि केही भारी भएको महसुस भयो भने माथि नहेर्नुहोस्, किनकि कथामा जस्तै ढुङ्गामा तपाईँको नाम लेखिन थालिसकेको हुन्छ। यस्तो भय, रहस्य अनि पुराना नागरी कथाहरू मनपर्छ भने, नेपाल डार्क टेल्समा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँको सानो साथले यो च्यानल अझै बढ्दै जान्छ। अर्को डरलाग्दो कथामा भेटौँला। तबसम्म रातको आवाजलाई कहिल्यै हल्का नलिनुहोस्। धन्यवाद।